काठमाडौँका मेयर बालेन्द्र शाहले नै नेतृत्व गरिरहेको सरकार जेनजी सरकार भनेर आरोप लागिरहेकै बीचमा बालेन्द्र शाह र प्रधानमन्त्री सुशीला कार्की बारम्बार भेट्नु र गृहमन्त्रीलाई हटाएर यिनीसँग तागत र त्यो आफूसँग शक्ति रहेनछ, अर्को सक्षम व्यक्ति ल्याउँछु भनेर दौडधुपमा लागेको आरोपहरू जो नेपाल प्रेसमा पनि सार्वजनिक भइसकेको छ। साँच्चीकै गृहमन्त्री हट्न लागेको हो?
यो राजनीति हेर्नु न, म यो मिडिया सञ्जालमा म यो राजनीति हेर्दा हेर्दा म अचम्म लागिसक्यो। मलाई आफै कहिले रिस पनि उठ्छ, कहिले हाँसो पनि उठ्छ तपाईँको, होइन? र यो के भइरहेछ यो मिडिया सञ्जालमा म हेर्दाखेरि कहिले रिस पनि उठ्छ मलाई, कहिले हाँसो पनि उठ्छ। अब बालेनजीले भनेको कुरा कतिपयलाई मन नपर्ला, आफ्नो ठाउँमा छ, तर बालेनजीले किन हत्यारालाई पक्रिनुहोस् भनेको कुरो त यो नराम्रो त भन्नुभएको होइन नि त उहाँले, होइन र? हत्यारा पक्रिनु पर्यो भन्ने कुरो त यो त राम्रो हो। अहिलेका जम्मै जेनजी युवा भर्खरका साना साना कलेज स्कुल गएका बच्चाहरूलाई ताकी ताकी छाती र टाउकोमा चाहिँ गोली हानेको छन्। यो चाहिँ हत्यारालाई पक्रिनु भनेर चाहिँ किन बालेनजीले भन्नुभएको कुरो, स्टार लेख्नु भएको कुरो, यसलाई त म त के भने नराम्रो भन्ने ठान्दिनँ नि त।
हिजो बालेन्द्र शाहकै सिफारिसमा गृहमन्त्री भएका ओम प्रकाश अर्याल अहिले फेरि उनकै नजरमा कसरी गिरे होला त?
यो राजनीति बुझ्नै सकेको छैन मैले। मलाई चाहिँ यो जुन यताउता यो मलाई जुन मेरो व्यक्तिगत धारणा यो अब केही गरेर होला जस्तो लागेन। अब मलाई लाग्छ यो रवि दाई नै बाहिर आएपछि चाहिँ यसका सबै कुरा चाहिँ छिनफान होला र देशमा चाहिँ कायापलट होला जस्तो मलाई लागिरहेछ। र रवि दाई नै बाहिर चाहिँ नखोज जेलबाट बाहिर आएर चाहिँ गृहमन्त्री गएर चाहिँ उहाँलाई प्रधानमन्त्री भन्दा नि गृहमन्त्री राखेर चाहिँ यिनी जति पाए पनि यिनीहरूको जति यो गल्ती गरेर त हत्याराहरू छन् नि, यिनीहरूलाई लगेर चाहिँ रविले गोर्खाटामा कोच्न सक्ला। अब अरूले भन्दा त मलाई रवि दाईदेखि अरू कोही पनि मैले सक्षम र सही मान्छे होला जस्तो मलाई लागेन है हजुर।
होइन, जेनजीले माग गरिएको छैन, अहिलेको त जेनजीको सरकार हो नि त। तपाईँ हामीले बोलेको अनुसार त मन्त्री प्रधानमन्त्री त पाउने होइन। जेनजीले ज जसलाई माग राख्यो, ज जसको नाम प्रस्ताव गर्यो उनै व्यक्ति अगाडि जाने हो, अर्थात् प्रधानमन्त्री गृहमन्त्रीमा जाने हो। रवि लामिछाने अहिले जेनजीले मागेको होइन नि त फेरि।
ठिक छन्। मेरो यो जेनजी भाइहरूले नि खोइ के गरे म यो कुरै बुझ्न सकिनँ। न फेद भयो, न टुप्पा भयो, न सल्ट भयो, यो कुनै पनि केही पनि भएन, सबै कुरो अचकल्ट भएको छ। अहिले जेनजीमा नि मैले मिडिया सञ्जालमा देख्दाखेरि दुईवटा टुक्रा भयो भन्ने कुरो गरेछन्। एउटा चाहिँ जेनजी कुनै के चलाउने भन्ने संस्था के भन्ने एउटा उ गर्ने भन्ने कुरो नै आएछ मिडिया सञ्जालमा मैले देखेको। र अहिले जेनजीको लिडर को हो भन्ने कुरो नि त्यो पनि मलाई त अहिलेसम्म अत्तोपत्तो देखेको पनि छैन। कोही यो भनेका छन्, कोही त्यो भनेका छन्। यो जेनजीको युवा लिडर को हो? जेनजी युवा भनेर तपाईँको घरमा पनि छ, मेरो घरमा पनि छ, मेरो घरमा पनि छरछरी छ, तपाईँको घरमा पनि छरछरी छ, तपाईँ पनि प्रत्येक व्यक्तिको घरमा जेनजी युवा छन्।
हो,
तर त्यसको लिडर को हो, ह्यान्डल गर्ने को हो, त्यो लिडर गतिलो हुनु पऱ्यो क्या सर। लिडर गतिलो नभएदेखि यस्तै देशका प्रधानमन्त्री जस्तो गतिलो नभएर अहिले देशमा के भइरहेको छ त्यो पनि। त्यही कारणले गर्दाखेरि यो जेनजी युवाहरूले गरेको यसमा चाहिँ म एकदम ठिक लाग्यो। तर को हो ह्यान्डल गर्ने लिडर को भन्ने कुरो मलाई अहिलेसम्म त्यसमा चाहिँ अझसम्म मैले बुझ्न सकेको छैन। र एक आपसमा वाद विवाद पनि भइरहेछ जेनजीहरू भाइहरूकोमा पनि, होइन? मलाई लाग्छ यसमा चाहिँ कहाँबाट के गरेर गर्दा अब सुशीला कार्की प्रधानमन्त्रीजी हुनुहुन्छ, अब उहाँहरूले पनि को को हत्यारा हुनुहुन्छ, उहाँले पनि चाहिँ कसलाई चाहिँ पहिला चाहिँ अब उहाँ जब प्रधानमन्त्री कुर्सीमा नबसुन्जेल त ठुलै कुरो गर्नुभएको थियो सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि भएको कुरो देखेको कुरो बोल्न मिल्यो। र कहाँ हुन्छ यस्तो गर्नुपर्छ, त्यो गर्नुपर्छ, फलाना यो गर्नुपर्छ, ढिसाना यो गर्नुपर्छ भनेर भन्नुभएको थियो सुशीला कार्कीजीले पनि। अनि अहिलेसम्म महेश बस्नेतलाई पनि उहाँले केही छुन सक्नु भएको छैन र केपी शर्मा ओलीज्यूलाई पनि उहाँले केही पनि छुन सक्नु भएको छैन। उल्टो दादागिरी शैलीमा उहाँहरू कराएर आउनु भएको, फेरि मै बन्छु प्रधानमन्त्री, अलिकति लाज शरम छैन भने मेरो यी भुपू प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मेरो तर्फबाट नमस्कार केपी बा, तर तपाईँले यो बोल्दा अलिकति लाज छैन बा, अलिकति लाज शरम हुनु पर्दैन हजुरलाई बा। तपाईँले अझ यसरी गर्ने कि लो जेनजी युवा हो, अब मेरो त उमेर पनि ढल्किसक्यो, 70-75 नागिसकेँ, अब तिमीहरू अगाडि बढ, तिमीहरूलाई म साथ सपोर्ट गर्छु र राजनीति कसरी गर्ने भन्ने कुरो त्यसमा समझदारी गर्नु छोडेर उहाँ त अहिले केपी बा त के भन्नुहुन्छ, मै फेरि प्रधानमन्त्री बन्छु भनेर चाहिँ दादागिरी शैलीमा आइरहेछ। यो के भइरहेको यो देशमा? र म त्यही कारणले गर्दाखेरि म अझै बुझ्न सकेन। मैले मिडिया सञ्जालमा हेर्दाखेरि यो के भइरहेको यो देशमा भनेर म आफै अचम्म परिरहेको छु।
होइन, मान्छे परिपक्व पढेर भन्दा पनि पढेर गरेका हुन्छन् भन्छन्। कतै अहिलेका युवाहरू पढेका छन्, पुराना दलका नेताहरू पढेका भएका कारणले पनि उनीहरू नै आउनुपर्ने भन्ने माग जनताको हो कि त नफेरि?
हाम्रो देशमा के गर्नुपर्छ भने कतिपय साथीभाइहरू जस्तो चाहिँ अब युवाहरूले के छन् भने खालि कुर्सीपट्टि मरिहत्ते गरेका छन् कि कुर्सी हेर्ने होइन, पहिला देश हेर्ने हो। देश रह्यो भने त हामी रह्यो, देशै छैन भोलि जस्तै इन्डियाले ऊ दार्जिलिङ सिक्किम हटप गरेर कब्जा गरेर त्यसरी खाइदियो भने भोलि यो देशै रहेन भने के को नेता के कुर्सी।
होइन, युवा भन्दै हुनुहुन्छ नि, रवि लामिछाने पनि त देश बेच्न लागेको आरोप लागेका थिए नि त उनीमाथि।
उहाँमाथि त बिचरालाई उहाँ त अहिले हो र खोइरो खनेको के अने आरोप प्रति आरोप लगाएर रवि दाईलाई त भन्दैछु त, उहाँसँग सत्य प्रमाण छ, गृहमन्त्री दुईचोटि बनिसकेका मान्छे र तपाईँको रवि दाईलाई चाहिँ के भने गृहमन्त्री दुईचोटि बनिसकेका मान्छे र प्रधानमन्त्री प्रस्ताव गराएको केपी र प्रचण्डजीले नै हो कि जस्तो लाग्यो मेरो विचारमा। मिडिया सञ्जालमा प्रधानमन्त्री धरी उहाँ खान्न म भनेर चाहिँ बसिसकेको मान्छेलाई उहाँसँग किनभने सत्य प्रमाण छ उहाँको हातमा, त्यही कारणले गर्दाखेरि रवि दाईलाई चाहिँ बाहिर निस्क्यो कि हामी जेल जानुपर्छ भन्ने वाता उसले गर्दाखेरि चाहिँ रवि दाईलाई चाहिँ अनेक आरोप प्रत्यारोप लाएर भित्रै चाहिँ जेलमै राख्ने वातावरण बनायो कि जस्तो लाग्छ मेरो व्यक्तिगत धारणा।
तर एमालेकै युवा नेताले पनि भनिरहेको राख्नु भएको थियो, पुण्य गौतमकै भनाइ मान्ने हो भने पनि अब यो नयाँ साल कट्दैन, रवि लामिछाने बाहिर आउँछ। अहिलेसम्मको गृहमन्त्रीको लिस्टमा हेर्ने हो भने रवि लामिछाने जतिको इमान्दारी र सक्षम सँगसँगै बहादुरीपना अरू मन्त्रीमा देखिएन भन्ने खालको जुन खालको चर्चा गर्नुभएको छ नि, के साँच्चीकै अब रवि लामिछानेको आवश्यकता अहिलेको समय हो?
मलाई पनि यसो हेर्दाखेरि त तै रानी मै रानी कसले भर्ने पानी भने जस्तो यहाँ त खालि कुर्सीतिर मात्रै दौडिने भयो अहिलेका युवाहरू। रवि दाई एउटा युवा त हुन्, तर रवि दाईलाई किन यसरी घुमाछ, कहिले तपाईँको पोखरा, कहिले वीरगन्ज, कहिले नेपाल किन गराएको छ भने उहाँको बयानमा पनि किन त्यसरी उहाँलाई चाहिँ एकदमै टर्चर दिएछ, एकदम अनेक टर्चर दिएपछि यसले अलिकति बहस गर्दाखेरि यसले बिगारेर बोल्ला कि, र त्यो उहाँहरूले जुन सरकारले खोजेको छ रविको गल्ती, तर रवि जस्तो मान्छे स्ट्रङ मैले अहिलेसम्म जीवनमा देखिनँ र उसको बयान एउटै शब्द एउटै शैली र उसले अहिलेसम्म फेर्न सकेको छैन। तर उसलाई त डिप्रेसन र फ्रस्ट्रेसन होस्, यो बौला होस्, यसको मिस्टेक के भने चाहिँ यो जुन चाहिँ बयान होस् र यसको गल्ती हुने बित्तिकै यसलाई कठडामा चाहिँ के भने हालौँला भन्ने सोच थियो, तर त्यो प्रमाण भन्ने अहिलेसम्म भेट्न सके पनि छैन सरकारले गल्ती, र खालि यो हो यो भनेर भित्र घुमाइरहेको हो। र
होइन, यति धेरै तपाईँले भन्नुभएको जस्तै यति धेरै प्रमाण भेटेका छैनन् भने अहिलेका प्रधानमन्त्री सुशीला कार्की हिजो रवि लामिछानेकै पक्षमा वकालत गर्नुभएको व्यक्तित्व सडकमा हुँदाखेरि उहाँले चाहिँ किन छुटाउन सक्नु भएन त? गृहमन्त्रीले किन छुटाउन सक्नु भएन त? यो आवाज त आम जनताको छ नि अहिले।
हो बस हजुरले एकदम सही यो कुरो हामी सबैले मिडिया सञ्चालनमा देखेको हो, हजुर मिडिया दाजुभाइले पनि देख्नु भएको कुरो हो, हामीले पनि देखेको कुरो हो। त्यही भएर मान्छेले पहिला ठुलो आश्वासन देखाउँदा जब त्यो ठाउँमा कुर्सी फेला पारिसकेपछि त्यो कुरै बिर्सिँदो रहेछ। पहिला केपी शर्मा ओलीज्यूलाई के भन्नुभएको थियो, उहाँलाई त्यति मात्रै चाहिँ कहाँ कारवाही गरेर मात्रै जेलमा के भने कारवाही गरेर मात्रै हुन्छ, उहाँलाई त जेलमा कठोरमा लगाएर कोच्नुपर्छ भनेर त खै त अहिले बोल्न सक्नु भएको। रविलाई यहाँबाट काठमाडौँबाट पोखरा पुर्याए, पोखराबाट रातारात त्यसलाई यसो गर्नुहुन्छ त्यसो गर्नुहुन्छ भने मान्छे अहिले उहाँले त बोल्नु भएको सुशीला कार्की प्रधानमन्त्रीज्यू नमस्कार, हामी पनि एउटा युवै हौँ, तर तपाईँले त्यो बोलिरहनु भएको कुरो किन अहिले कुर्सीमा गएपछि हजुरले बिर्सिनु भयो कि भनेर मैले सम्झाएको हो। हजुरले त्यसरी नबिर्सिकन चाहिँ दोषीलाई चाहिँ कारवाही गर्नलाई चाहिँ अगाडि बढ्न पर्यो र आदेश दिनु पर्यो भन्ने म चाहन्छु।
भनेपछि अहिलेको जेनजी सरकार, जेनजीहरूलाई चाहिँ प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री भनेको मन परेको केटो जेठाजो भन्ने झैँ परेको छ। समयले माग अनुसार हेर्ने हो भने ठ्याक्कै त्यही हो नि त, मन परेको छ तर त्यही केटो चाहिँ जेठाजो पर्यो, पहिलो जान पनि नमिल्ने भने चाहिँ अहिलेको सरकारले समाइहाल्न पनि नसक्ने, बाहिर निकाल्न पनि नसक्ने अवस्थामा छ।
एउटा चाहिँ अहिले यस्तो भइरहेको छ, यो सरकार कस्तो भयो भने मिडिया साथीभाइहरू यस्तो पऱ्यो, किनभने सुशीला कार्की एउटा कतिपयले भनेको छ टोयलेट बस्न पछि उठ्न सक्दैनन् भनेको छ। त्यो किन भन्नुभयो भने त्यसरी भन्नु नि एकदम हो, उहाँ त्यस्तै हालतको पनि हुनुहुन्छ र त्यो भनेको सुशीला कार्कीजी भनेको अहिले इमर्जेन्सी अचानकमा प्रधानमन्त्री भन्नुभएको हो नि त। यहाँ अब जेनजी युवाहरू पनि त्यहीँ थिए, सारा त्यहीँ थिए, सबैजना त्यहीँ थियो। अहिले देशको अस्ताव्यस्त भएका कारणले धेरै चाहिँ क्षति भएका कारणले अहिलेसम्म नभएका ठुलो जेनजी युवाहरूले बलिदान दिएर चाहिँ आग जाने ठुलो चाहिँ यस्तो क्षति भएको कारणले अब त्यहाँ कोही पनि छेउछाउमा नभएका कारणले गर्दाखेरि यो जेनजीहरूले चाहेर अथवा चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ उहाँले जुन बोलेको शैली थियो, कुरा थियो, ओहो हामी कारवाही गर्छु, यसलाई कारवाही गर्छु, सुशीला कार्कीजीले भन्नु त ओहो गर्लान् कि भनेर जेनजी युवाहरूले पनि त उहाँलाई लगाएर थपक्क लगाएर चाहिँ अहिले आमालाई लगेर प्रधानमन्त्री बनाउनु भयो। अनि एउटा हाम्रो गुरुङ भाइ एउटा के भन्नु थियो, सुदीप गुरुङ, सुदुङ गुरुङजीले पनि त खुट्टा ढोग्नु भएको छन्, नमस्कार गर्नु भएको छन्।
सुदन गुरुङ,
खोइ अब हाम्रो सुशीला प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीज्यूले चाहिँ अब कसरी चाहिँ यो कदम चल्नुहुन्छ र कुन तरिकाले उहाँले हेर्नु भएको छ, अब यो कुरो त एकदम गम्भीर छ। यो देशमा त उहाँले बोलिराख्नु भएको कुरो हो। केपी ओलीलाई म यो गर्छु, फलाना त्यो गर्छु, त्यो गर्छु भन्नु त खै त अहिले चाहिँ हामीले केही पनि गरेको नगरेको अब हामीले देखिरहेको छौँ त अवस्था त। त्यही कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई त्यो नबिर्सिनु होला कुर्सी फेला परेपछि भन्ने चाहन्छु
यो जेन्जीले दिएको अवसर हो सुशीला कार्कीलाई।
एकदम।
सँगसँगै सुशीला कार्कीलाई त्यहाँसम्म लैजान बालेन्द्र शाहको ठुलो हात छ भनिएको छ। बालेन्द्र शाहमाथि यसभन्दा अगाडि जुन खालको आरोप लागेको थियो, जेन्जीको दाह संस्कारको लागि पशुपति आर्यघाटसम्म पुग्न नसक्ने बालेन्द्र शाह अहिले पटक पटक सिंहदरबार छिरिरहेका छन्, प्रधानमन्त्रीलाई भेटिरहेका छन्।
हो, यो देखाएको छु मैले पनि। हो, हजुरले जुन कुरो सोध्नु भएको मलाई हो, यो मैले देखाएको छु, मिडिया सञ्जालमा देखाएको छु। तर बालेन दाईले अब भित्रभित्रै अब यो कारबाहीको प्रोसेस चलेर चाहिँ सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई भेटिराख्नु भएको हो कि र तर बालेन दाईले गरिराख्नु भएको छ त, भनिराख्नु भएको छ कारबाही गर्नुहोस्, नगर्नु भने पनि छैन। मिडिया सञ्जालमा पनि उहाँले स्ट्याटस लेखेर चाहिँ गर्नुभएको छ, भन्नुभएको छ र उहाँ भेटेर पनि भनिराख्नु भएको छ। तर सुशीला कार्कीजीलाई अब प्रधानमन्त्री भइसकेका मान्छेलाई उहाँलाई कहाँबाट कताको दबाब आयो, उहाँले यो कारबाहीको लागि अगाडि नबढ्नु भएको कारण किन हो र यत्रो भइसक्यो। अहिले त हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यू भएको नि कम्तीमा 2 महिना भइसक्यो होइन र। तर त्यति अवस्थामा नि केपी ओली महेश बस्नेतलाई अहिलेसम्म केही पनि गर्न नसकेको अवस्था, यो त साह्रै विडम्बना कुरो छ। सुशीला कार्की प्रधानमन्त्रीज्यू, हजुरले त के बोलिराख्नु भएको थियो कुर्सी नपाउन्जेलसम्म, जब कुर्सी पाइसकेपछि हजुरको त्यो बोली कहाँ गयो? हजुरले यो बिर्सिनु भयो कि यत्रो चाहिँ जेनजी युवाहरूको रगत बलिदान रोडमा अहिलेसम्म सारा चाहिँ के भने रगत पनि ओभा छैन, गाडी बाइक जलेको रोडमा अहिलेसम्म हटाउन सके पनि अवस्था पनि छैन, काहीँ काहीँ देखिरहेको छ। र प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ यो कुरो जुन उहाँले बोलिरहेको कुरो बिर्सिनु भयो कि के भयो, उहाँलाई चाहिँ म यहीँबाट चाहिँ यो मिडियामा तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ अलिकति बिर्सिनु भएको चाहिँ सम्झिनुहोस् भनेर चाहिँ मैले दशमलव जोडी बिन्ती गरेँ सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई।
यसभन्दा अघिल्लो सरकारले बारम्बार बालेन्द्र शाहलाई बोलाउँदा समेत सिंहदरबारको गेटसम्म नपुग्ने बालेन्द्र शाह अहिले पटक पटक सिंहदरबार छिर्नलाई चाहिँ के ठान्नुहुन्छ तपाईँ? साँच्चीकै अहिलेको सरकार भित्री रूपमा चाहिँ बालेन्द्र शाहले चलाएको हो या आम जनतालाई भ्रम छरेर बालेन्द्र शाहले कुर्सीमा सुशीला कार्की राखेर नेतृत्व आफूले लिइरहेका छन्?
यो अब हामीले जुनतर्फ अब हामीले चाहिँ बोल्न पर्दाखेरि जे देखेको छ हामीले त्यही नै बोल्छौँ। अब हामीले उहाँसँग सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग भेटघाट भएको छैन, बालेन दाईसँग भेटाएको छैन, उहाँहरू जानु भएको छ, भेटघाट त गर्नु भएको छ, तर के को लागि भेटघाट गऱ्यो भने त निष्पक्ष हामीले नबुझिकन त बोल्न त मिलेन मिडिया सञ्जालमा, किनभने भोलि आयो उहाँहरूले पनि त हामीलाई फेरि ए त्यसले यो बोल्यो भनेर भन्नुहुन्छ होला।
होइन, पटक पटक भेट्नाले त दालमा कुच काला है भन्ने कुरा त प्रष्ट बुझिन्छ नि।
दालमा कुचकाला भन्दा नि यो चाहिँ अलिकति अब उहाँहरूको प्रोसेस जारी नै छ र उहाँहरूसँग अब एउटा चिज भन्ने बित्तिकै त कहाँ हुन्छ, यत्रो चाहिँ अब एमाले भन्ने छन्, काङ्ग्रेस भन्ने छन्, यो राप्रपा भन्ने छन्, के भन्ने छन्, के भन्ने छन्, के भन्ने छन्, सबसँग सार सल्लाह गरेर अगाडि बढ्न बालेन र सुशीला कार्की प्रधानमन्त्रीज्यू मात्रै भेटेर त नहुने होला नि त, अरू साथी सपोर्टर अथवा पार्टीहरूलाई सम्झ त अब मिलेर गरेर चाहिँ अगाडि बढ्न पर्ने होला, उहाँहरू दुईवटा मात्रै बोलेर पनि नहुने होला। त्यही कारणले गर्दाखेरि उहाँ पटक पटक चाहिँ होस् कारबाही त गर भन्नुभएको छ बालेनजीले कारबाही त गर भन्नुभएको छ, तर सुशीला कार्कीजी प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले किन चाहिँ पछि हट्नु भएको, बालेनजीलाई के थाहा होला कि सुशीला प्रधानमन्त्रीज्यूलाई थाहा होला नि त्यसमा त। अब हामी त भेट्न सकेका छैनौँ।
अहिलेको मन्त्रीमण्डलभित्रका केही व्यक्तिहरू यस्ता छन् जो सडकमा हुँदा र कुर्सी बाहिर रहँदाखेरि निकै चर्चामा रहेका नाम थिए। त्यसभित्र गइसकेपछि, मन्त्रालयभित्र छिरिसकेपछि उहाँहरूको मौनता बढी देखिएको छ। उहाँहरूले काम गरिराख्नु भएको छ कि अर्थात् साँच्चीकै कुर्सीको मोह त्यस्तै हो, कुर्सी पाइसकेपछि जनता बिर्सिन्छन्?
यही अचम्म त यही छ त, सुशीला कार्कीजीले त मजाले चाहिँ त्यही चाहिँ त्यत्रो मिडिया सञ्जालमा त्यत्र चाहिँ 50वटा चाहिँ मिडिया सञ्जालमा चाहिँ उहाँले त यस्तोसँग बोल्नु भएको थियो कि जनताको आँसु झर्ने गरी जनताको चाहिँ ओहो त्यो बोलीले त एकदम एकदम मिठो मिठो बोलेर चाहिँ उहाँ अहिले खै कुर्सीमा त पुग्नु भयो, तर अहिले खै बिर्सिनु भयो कि मैले त्यही भनिरहेको छु बारम्बार, उहाँले बिर्सिनु भयो के हो, त्यही कारणले मैले यो सम्झाएको हो उहाँलाई।
रगत उमाले।
उहाँले बिर्सिनु भएको छ भने यो हजुरले फेरि दिमागमा राखेर रिमाइन्ड गरेर के बोल्नु भएको थियो र जनतालाई के गर्नुपर्ने हो र जेनजी युवालाई न्याय दिने हो कि होइन, त्यो कुरो हजुरको हातमा छ। र दोष यो हत्यारालाई, यो जेनजी युवाहरूको सबको आमाहरूको काखा छोराछोरी रुवाएर तपाईँको रगत खोलो बगाएर काखामा के भने आफ्नो छोराछोरी चाहिँ न काखा न पाखा बनाएर त्यसरी रगत खोलो बगाएर सुशीला कार्कीजीले के यो त्यसरी कारबाही नगरिकन त्यसरी कुर्सी मात्रै बुढो गोरुले गाई ओकाटेर हिँडेर ओकाटेर बस्न मिल्ला र भने।
होइन, आमा भनेको एउटा त्यस्तो शब्द हो, त्यस्तो मोह माया हुन्छ जो सौतिने आमा भए पनि बच्चाको लागि ठुलो स्याहार सुसार गर्छ भनिएको छ। तर अहिलेको प्रधानमन्त्री सुशीला कार्की आमा भनिएको छ, तर त्यति धेरै आफ्नो सन्तान मर्दा समेत त्यसको पक्षमा कहिले पनि वकालत गरेको देखिएन। तपाईँहरूको खबरदारी कहाँ रह्यो? तपाईँहरू एउटा मिडियामा मात्रै बोल्नुहुन्छ कि भोलि गएर साँच्चीकै त्यो आमामाथि प्रश्न गर्ने सामर्थ्य पनि राख्नुहुन्छ?
हामीहरूको छ अब हाम्रो जेनजी युवादेखिबाट भने हाम्रो घर घरका जेनजी युवाहरू छन्, रोडमा गइरहेका छन्, सबै गइरहेका छन्। यी त आमाले अब आमाले त्यति देखाएको हामीलाई आश्वासन भरोसा छ। हामीले चाहिँ अझै पनि हामीले चाहिँ विश्वास गरेका छौँ कि आमाले हामीलाई न्याय देला र हाम्रो छोराछोरीहरूको रगतको खोलो बगाएको हामीले न्याय पाउला भनेर हामी ढुक्क भएर बसेका छौँ। यदि पाएन भने त उहाँ हामीले चाहिँ यो जुन न्याय पाएन हाम्रो छोराछोरीहरूको रगतको खोला बगाएको दोषीले कारवाही भएन भने के प्रधानमन्त्रीज्यू सधैँ कुर्सीमा बसिरहन त त्यो सुहाउँदैन, हामी बस्न दिनेवाला पनि छैनौँ।
बालेन्द्र शाहलाई के भन्नुहुन्छ? तपाईँहरूले त यति बेला बालेन्द्र शाहलाई जसरी भन्नुभयो नि सुरुमा रवि लामिछाने बालेन्द्र शाह एक हुनुपर्छ भन्नुभयो, यो सँगसँगै बालेन्द्र शाहले पनि जेन्जीको लागि त्यति धेरै मरिहत्ते गरेको देखिएन, उहाँ अहिले सत्तामा मात्रै लिप्त भएको जस्तो देखिन्छ। बालेन्द्र शाहप्रति धारणा के छ?
बालेन दाइको अब धारणा छन्, उहाँले जो काम गरिरहेको त्यो मैले देखेको अनुसारले यो ठिकै गरिरहेका छन् र उहाँले पनि बोलिराख्नु भएको छ दोषीलाई कारवाही गर, दोषीलाई जो कोही होस् दोषीलाई कारवाही गर भनेर बोलिराखेको मान्छेलाई मैले त यसलाई यो पनि ठिक छैन, यसको नि दालमा कुछ काला भनेर मैले भन्न मिल्दैन। किनभने त प्रधानमन्त्रीज्यूलाई गएर बाटो भेटेर बारम्बार गएर वार्ता गरेर भेटेर मिडिया सञ्जालमा स्टार लेखेर पनि त दोषीलाई जो कोही होस् कारवाही गर्नु भनेर चाहिँ खबरदारी गर्नु भनेर त बालेनजीले गरेको कुरोलाई सहीलाई सही नै भन्नुपर्छ होइन र?
तर अहिले वर्तमानका गृहमन्त्रीलाई निकालेर रवि लामिछानेलाई नखुबाट निकालेर कानुनी प्रक्रियाबाट निकालेर रविलाई गृहमन्त्री बनाउने, अहिलेको गृहमन्त्रीलाई बर्खास्त गर्ने बालेन्द्र शाहको यो चलाखीले भोलि अर्को दुर्घटना त निम्तिँदैन फेरि?
बालेनजीले रविलाई निकालेर गृहमन्त्री बनायो भने त पुरै कायापलट हुन्छ र यिनीहरू त सबै एउटा बच्ने उपाय नै छैन नि, यिनीहरूको त चान्सै छैन, तपाईँको त स्क्रैप झ्याप भइहाल्छ नि। कसो कुरो
होइन, के शक्ति छ रवि र बालेन एक हुन बित्तिकै कायापलट हुने चाहिँ के छ?
बाबा सुन्नु मैले भनिरहेको त रवि दाई दुईचोटि गृहमन्त्री बनिसक्यो, उसलाई सबै कुरो थाहा छ, को भ्रष्टाचारी हो, को चोर हो, को सत्य हो, सबै कुरो रविलाई थाहा छ। अब ऊ दुईचोटि गृहमन्त्री बनेर उसलाई प्रधानमन्त्रीको प्रस्ताव राखेको केपी शर्मा ओलीज्यूले र प्रचण्डजीले, र उहाँ म खान्न प्रधानमन्त्री भनेर चाहिँ इन्कार गर्नुभएको रविजीले।
होइन, खान्न होइन नि, उहाँले त पटक पटक म गृहमन्त्री बाहेक अरू खान्न भने त एउटा निर्णय ढिपी बच्चापन देखाउनु भयो क्या त्यति बेला।
बस होइन, सबै कुरो उहाँ देखाएको छ नि त, सत्य त कुरो त त्यहाँ छ नि त, त्यो फाइलमा होला नि त, को चोर को फटा। त्यही कारणले गर्दाखेरि उहाँ त भित्र जेल जाने बेलामा पनि भनिरहनु भएको छ यस्ता यस्ता भ्रष्टाचारीहरू यहाँ बस्यो। केपीवाला त सिधै भनेका छन्, केपी जस्तो के भ्रष्टाचारीहरू यहाँ बस्यो भने, यो देशमा बस्यो भने कहिले पनि यो देशले के भने राम्रो चाहिँ मोड लिँदैन र कहिले हाम्रो देशमा जनताहरूले चाहिँ राम्रो चाहिँ के भने शान्ति सुरक्षा महसुस गर्न सकिँदैन भन्ने यो कुरो त रवि दाईले पहिल्यैदेखि भन्ने हो। त्यही कारणले गर्दाखेरि रवि दाईलाई बाहिर निस्किन नदिया हो। कहिले हेटौँडा, कहिले पोखरा, कहिले नक्कु जेल, कहिले के भनेर उहाँलाई त्यस्तै घुमाइरहेछ क्या। मुहामा त्यो यसो मुहामा मौरीहरू अल्मोल लाउँछ नि, त्यसरी अल्मोलाइरहेछ उहाँलाई। त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ कोही बेला गलत शब्द जुन बयान गर्ने बेलामा अथवा खुसुसुस गर्ने बेलामा अदालत लाँदाखेरि बयानमा उहाँले कुनै उहाँको चाहिँ टन जिब्रो अलिकति लटपटेर गलत यसो चाहिँ गलत चाहिँ बयान दियो भने त्यही गलत बयानबाटै उसलाई कारवाही गरौँला भन्ने सोच रहेको छ। तर रवि दाई त्यो परेन। हेर्नुहोस्, रवि दाई भनेको एउटा स्वच्छ नागरिक, यति दम यति आँट, एउटै कुरो कति भयो, कति महिना भयो भन्नु त उसलाई थुनेर राखेको जेलमा र कस्टडी गरेर कति भयो, तैपनि उसको मुख उसको बयान एउटै छ।
होइन, यो अहिलेका दुईवटा पात्र रवि र बालेन कस्ता व्यक्ति हो जो हिरासतभित्र रहँदा पनि उनको चर्चा त्यत्तिकै छ, बाहिर रहँदा पनि त्यत्तिकै, सदनमा जाँदाखेरि पनि त्यत्तिकै रहिरहेका छन्। उसो त स्ट्याटस लेखेकै भरमा पनि बालेन्द्र शाहको त्यति धेरै नाम बाहिर सार्वजनिक हुन्छ नि, यी दुईमा के छ खास त्यस्ता?
होइन, उसले सत्य बोलेको नि त, यिनीहरूले बोलेको, रवि दाइले बोलेको सत्य नै बोलेको छ, बालेनले गरेको सत्य नै बोलेको छ, गरेको छ। तर हो अलिकति दुःख लाग्दो कुरो के हो भने यो ठेला गाडी, यो पेटीको पसल भन्ने कुरो छ हो गरिब दुखीहरूलाई। तर उहाँले पनि त बिस्तारै मिलाउँदै जाँदै हुनुहुन्थ्यो। खाली ठाउँमा, सरकारी जग्गा ठाउँमा उहाँले पनि तरकारीहरू ठेला गाडीहरू राखेर चाहिँ ऊ गर्छु भन्दै थियो। एक्कासी भन्ने बित्तिकै त कहाँ हुन्छ र, घरको बुढीले खाना पस्किँदाखेरि त्यो तातो भात त यसरी मुछेर खान सकिँदा हात पोल्छ भन्ने बित्तिकै कायापलट हुने भन्ने त कुरो केही पनि छैन नि। त्यो बिस्तारै हुँदै जान्थ्यो। तर त्यही कुरो एक दुईवटा कुरो नराम्रो हो, नराम्रो देखिरह। अरू कुरालाई त मैले चाहिँ जे देख्छु मेरो व्यक्तिगत हिसाबले धारणाले चाहिँ मैले दुई पक्ष नै राम्रै देखिरहेको छु।
अहिले मिडियामा आए झैँ साँच्चीकै के बालेन, हर्क, रवि जस्ता विभिन्न व्यक्तिहरू एकै ठाउँ आउन लागेका, उसो कुलमान त रासपाको निकै ठुलै पदको लागि ओगट्ने तयारी पनि छ भन्ने चर्चा छ। के यी एक भइहाल्यो भने मैले नाम लिएका केही 4 पात्र 5 पात्र एक भयो भने देशले कायापलट फेर्छ?
यो त अवश्य नै। हेर्नु त भर्खरका नयाँ नयाँ युवा पढे लेखे त्यति नै छन्। अब अहिलेको पुरानो नेता त हेर्नु न, खक्रक्क बोल्दाखेरि स्वरै सुनिँदैन, औँला हेऱ्यो खक्रक्क बाङ्गो हो कि सोझो त्यो पनि देखिँदैन। मान्छेले अब नेताले बोले त्यो बोका त्यो बतत गरे जस्तो त्यो बोलेको नबुझिने। अनि यिनीहरू चुप लाएर बसेर यो जेनजी युवाहरूलाई, भर्खरका नयाँ युवाहरूलाई उहाँहरूले चाहिँ साइडबाट साथ दिए भइहाल्यो नि, उहाँहरूले कुर्सी नै यसरी बस्नुपर्छ भन्ने छ र छैन नि।
होइन, जुन व्यङ्ग्य हान्नुभयो नि उहाँहरू त यति बेला नेपाल छाडेर गइसक्नु भएको छ, विदेशमा जाँदा समेत तपाईँहरू अझै पनि उहाँहरूको खेदो खन्नु छाड्नु भएन।
आमै उहाँहरूले जति यति गर्नु उनीहरूले गरेर यस्तो भएको, यिनीहरूले गरेर बुढी गण्डकी बिक्री भयो, यिनीहरूले गरेर देश दार्जिलिङ सिक्किम यिनीहरूले गरेर गरेको, यो पैसो देख्नु भन्थे यो
तर उनीहरूकै कारणले आज तपाईँले बोल्न पाउने अधिकार पाएको पनि त होला, त्यो चाहिँ बिर्सिनुहुन्छ?
होइन। यो अधिकार पाएको त उनीहरूलाई हामीले राम्रो आहा कति राम्रो प्रधानमन्त्रीज्यू नमस्कार, प्रधानमन्त्री शेरबहादुरज्यू नमस्कार, केपी बा नमस्कार भनेर भन्न पाउने अवस्था दिया भए पो हुन्थ्यो र। यस्तो गरेर बोल्नु पर्दाखेरि हामीलाई लाज मर्दो छ। हाम्रो देशमा पैसा लुकाउने, हामी खान नपाउने, उनीहरू पैसा अन्डरग्राउन्डमा लुकाउने। उनीहरू अब हेल्थी होटेलले कति 7 करोड 7 अरब क्या हो त्यो सपना नै नदेखेको कुरो। हामीसँग त खै 7 रुपियाँ नहोला कहिलेकाहीँ खल्तीमा, चिया खाने पैसा हुँदैन। अनि उहाँहरूलाई गाली गरे नि होइन, उहाँहरूले देशै बिगारे हो। यो देश बिगारेर हामी बोल्न बाध्य भयो भने त यो पैसा सिद्ध्याएर हामीलाई खान नपाउने नदिने अवस्था, रोजगारी नभएको अवस्था भएर हामीलाई बोल्न बाध्य भयो भने त, नत्र हामी किन बोल्नु पर्थ्यो हजुर?
यो अहिले भर्खरै तपाईँले जो शेरबहादुर देउवाको कुरा गर्नुभयो नि, दुईजना नेपालबाट ठमठम्ती दुई खुट्टा टेकेर हिँडेको व्यक्ति सिङ्गापुर पुग्न बित्तिकै व्हिलचेयरमा हिँडेको जस्तो देखियो। यो नाटक हो कि अर्थात् साँच्चीकै बिरामीलाई दिएको त्यहाँको सरकारले प्राथमिकता दिएको हो कि अर्थात् जनतालाई भ्रम छर्ने फोटोहरू सार्वजनिक भएको
यी सब नाटक गरेका, यी सब नाटक हजुर, यिनीहरूले गरेको यी सबै नाटक हो। कसरी अब मार्छन् फेरि अब आन्दोलन हुने भने चाहिँ अब हामीलाई सिद्ध्याउने नै भयो नि भनेर उहाँहरू भागे। यो सब नाटक हो, अरू केही पनि होइन, सत्य कुरो केही पनि होइन। उनीहरूले अहिलेसम्म देशमा के गरे र?
भनेपछि ज्यान जोगाएर सिङ्गापुर पुगे।
एकदम एकदमै हो। अब पहिला धन्दै गइसकेको थियो केपी भए त अलिकति 5 मिनट उहाँले बोल्नु भएको भने 5 मिनट ढिलो भए उहीँ सिद्धिन्थ्यो। अनि अत्याचार गरेपछि अति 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 गरेपछि खति हुन्छ क्या, अति नै गर्नुभयो क्या उहाँहरूले। के गरेर देखायो युवाहरूलाई, के गर्यो? खालि खाडीमा बाध्य बनाएर पठाउनेदेखि बाहेक उहाँहरूले गर्नुभयो के भने के गर्यो? जनताको लागि सेक्युरिटी राख्न पर्ने उहाँहरूलाई 100-200 जना, किन? चोर भएर डर हुन्छ नि। ल तपाईँ सिङ्गल हिँड्नुहुन्छ, म सिङ्गल हिँड्छु, हामीले कसै खाएको छौँ, कसैले के गरेका छौँ? हामी त छाती फुलाएर हिँड्छौँ त, खोइ हामीलाई डर केही पनि छैन, हामीलाई माख लाएर हिँड्नु पर्दैन, के गर्नु हामी त खुल्ला ओपन च्यालेन्ज गरेर हिँड्छौँ त। उहाँहरूलाई किन त्यत्रो विधि सेक्युरिटीमा राखेर घेरामा राखेर अझ उ गरेर बोल्नुहुन्छ?
देशको नेतृत्व गर्ने व्यक्ति, देशको प्रधानमन्त्री, राष्ट्रपति जस्तो व्यक्तिहरू पनि एक्लै सडकमा पैदल हिँडोस्, चप्पल लाएर हिँडोस् भन्ने तपाईँको धारणा, त्यो त तपाईँको देशको इज्जत जाला, तपाईँको इज्जत जाला नि भोलि।
होइन, सेक्युरिटी भएन किन जाने इज्जत? मेरो पहिला योभन्दा पहिला ज्ञान सायद अर्को महासार के भने राजा हुँदाखेरि ऊ कन्सर्ट हेर्न जानुहुन्थ्यो दरबारमार्गमा, ठ्याक्कै नारायणी अगाडि कन्सर्ट हेर्न जानुहुन्थ्यो त्यो भने साइलिकमा। ल हेर्नुहोस्। अनि यी नेताहरूलाई चाहिँ किन यत्रो विधि घेरेर राख्नु पऱ्यो? यीहरू सही छैनन्, यी फटा छन्, भ्रष्टाचारी छन्, देश बेचुवा, अनि यिनीहरूलाई सेक्युरिटी चाहिएन। राम्रो मान्छेलाई केही पनि चाहिँदैन, राम्रो मान्छेलाई आनन्दलाई छाती खुल्ला राखेर हिँड्ने। हेर्नु त अहिले सेक्युरिटी नदियो भनेर केपी बालाई चाहिँ महेश बस्ने त केटाहरू कतिजनाले घेरेर राखेर हेर्नु, त्यो हुन्छ तरिका
होइन, एउटा नेपाली चलचित्रमा पनि हेर्ने हो भने राम्रा गीत राम्रा फिल्म चल्यो भने ती कलाकारहरूलाई अगाडि पछाडि गार्ड राखिन्छ। एउटा नेपाली नायकलाई त सेक्युरिटी दिइन्छ भने देश हाँक्ने प्रधानमन्त्री, राष्ट्रपति जस्ता व्यक्तिलाई खुलमखुला हिँड भन्ने तपाईँको नैतिकताले दिन्छ?
होइन। त्यो त रहर लाएर सेक्युरिटी राखेको। एउटा म पठाउनु चाहिँ एउटा हाम्रो ठमेलमा तिनका नाम नभनौँ, एउटा वकिलले असैसम्म बोर्ड त्यो भने ठमेल पर्यटन बोर्डमा अध्यक्ष जित्दाखेरि असै पनि एउटा असै हल्दार सेक्युरिटी राखेको थियो रहरले क्या, रहरले मैले यो गरेँ भनेर रहरले। केही चाहिँदैन, केही पनि चाहिँदैन। यो हाम्रो देश हो, नेपाल हो, हामी नेपाली नागरिक हौँ। उहाँले सही काम गर्नुहोस्, उहाँलाई अलवेज नेपाली नागरिकको सपोर्ट छ, साथ छ। गलत गऱ्यो भने जसले नि फटा भन्छ, डर भइहाल्छ नि हजुर। गलत छैन भने उहाँलाई कसैले केही पनि गर्दैन। यत्रो चाहिँ उ गर्नुपर्छ भने यत्रो सेक्युरिटी राखेर हाम्रा के भने ढुकुटी सिध्याउनुपर्छ भन्ने छैन कि उहाँ आफ्नै खुल्लामा खुल्ला आनन्दले हिँड्न सक्नुहुन्छ। 2 जना 4 जना भयो भने हुन्छ नि। त्यत्रो विधि चाहिँ पुरै घर र त्यो ढुकुटी सिध्याउनु होइन उहाँले सेक्युरिटी राखेको।
अब यो सँगै अब अहिले जसरी आम जनताले खोजिरहेका पात्रहरू, जो मिडियामा छाइरहेका पात्रहरू छन्, यी पात्रहरू साँच्चीकै सामाजिक सञ्जालमा बनाएका र लेखिएका ती शब्द जत्तिकै उत्कृष्ट काम गर्ने व्यक्तिहरू छन् कि अर्थात् ती भित्र विभिन्न खालका जालजेलमा रुमलिएका छन्, तर जनताले नबुझेर चाहिँ उनीहरूको नाममा यति बेला धुपधुवार गरिरहेको देख्नुहुन्छ।
यो यस्तो रहेछ राजनीति। मैले बिस्तारै बुझ्दै गर्दाखेरि म एउटा राम्रो भएर हुँदो रहेछ, अर्को अलि नराम्रो हुने रहेछन्, अर्को भन्दा झन् अर्को नराम्रो हुँदो रहेछन्, कसैलाई चाहिँ खान मन लाग्ने रहेछन्। हेर्नुहोस्, अलि कोही लोभी हुन्छन्, कोही लोभी हुन्छ, कोही लोभी हुँदैनन्, कोही चुइया हुन्छ भन्ने हुन्छ नि, हो यस्तै यस्तै। त्यही कारणले गर्दाखेरि एउटा राम्रो सधैँ मान्छे छ भने त्यसलाई बाँध्न भने एकदम गाह्रो हुने रहेछ, कि त्यसलाई सिध्याउनु पर्ने रहेछ, कि भने आफै सिद्धिनु पर्ने रहेछन्। त्यही कारणले गर्दाखेरि अलिकति त्यो भन्ने बित्तिकै चाहिँ त्यो अलिकति सजग छैन यो काम जुनै पनि गर्दाखेरि लाग्छ, अलिकति टाइम लाग्छ, अर्कोलाई सोध्नु पऱ्यो, अर्कोलाई सोध्नु पऱ्यो, यसरी जानु पऱ्यो, के छ, के छ धारणा तपाईँको, के छ तपाईँको भन्दा बुझ्दै जाँदाखेरि 2-4 दिन 1-2 हप्ता लाग्छ, महिना दिन लाग्न सक्छ। तर एक्लै डिसिजन गर्ने कुरो पनि होइन नि त यो राजनीति। फेरि मैले यसो बुझेँ मेरो व्यक्तिगत धारणाले, अब जुन आफ्नो पार्टी समाज साथीभाइमा बुझ्दै जाँदाखेरि के हो यो यसरी चाहिँ आयो, यो के गर्ने कुरो यो आयो भन्दै जाँदाखेरि अलिकति ढिलो चाँडै हुनसक्छ, तर एक्लै डिसिजन गर्ने चाहिँ होइन यो चिज।
अब अहिले नेपाली राजनीतिकलाई उत्तर चढाव आउने गरी केही व्यक्तिहरूले निकै राम्रा राम्रा नाम लिस्ट सार्वजनिक गरिरहेका छन्। त्यो सँगसँगै नयाँ मन्त्रीहरू अहिले मन्त्री पनि सडकबाट उठाएर ए आइज न, बस्दैन मन्त्री पदमा, मन्त्रीको मन्त्रालय सम्हाल्दैन भन्ने अवस्था आएको छ नि। जेन्जीले ल्याएको हो नि यो अवस्था।
यो म हो, यो म हाँसो लागिरहेको छ। मेरो एकजना अब उहाँको अब नामै भनौँ केही छैन, मन्त्री बनिन्छ भने खेलकुद मन्त्री बन्नु भएको छ हाम्रो बब्ली गुप्ताज्यूलाई, उहाँलाई धेरै धेरै बधाई छ। र हामीसँगै हिँडेको भाइ हो, उहाँ चाहिँ एउटा चल्दो फुर्दो युवा पनि हो। हजुरले जुन भनिराख्दाखेरि मलाई झलक्क आयो, ठिक छ। म पनि I'm so surprise छ, बब्ली गुप्ता हो, उसले सङ्घर्ष गरे हो, उहाँ पनि मन्त्री हुनुभयो, मलाई एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। तर ठिक छ, उहाँले पनि धेरै सङ्घर्ष र अन्य अत्याचार भ्रष्टाचारको लागि उहाँ धेरै ठाउँमा जुनै ठाउँमा पनि कार्यक्रम हुँदाखेरि बोलिरहेको हो, मलाई खुसी लाग्यो। हाम्रो साथीभाइ उहाँ हुनुहुँदाखेरि मलाई एकदम खुसी लाग्यो। तर यो अचम्म छ कि कसरी कहाँ पुगेछ, कसरी कहाँ पुगेछ। यो म अहिले मन्त्रीको खै अब छानेर राख्नु भएको कि अचानक टिपेर फुत्रो हालिदिनु भएको हो कि, म यो अचम्म लागिरहेछ। कतै कतै म कहिलेकाहीँ चाहिँ मलाई यसो लाग्छ, मलाई पनि हिँडिरह्यो रोडमा माटो लडेर हाल्छु नि के बच्चाले भन्ने जस्तो पनि लाग्छ क्या अलिकति छ। म पनि यो एकदम अचम्म लागिरहेको छ। त्यो दिन त म मेरो बब्लु भाइ के भने अहिले खेलकुद मन्त्री हुनुभयो, मलाई धेरै खुसी लाग्यो होइन। तर म त्यो दिन राति 1 बजेसम्म सुतिनँ, 1 बजेसम्म सुतिनँ, उहाँसँगै हिँड्ने मान्छे हो म। ल म विषय नेपाल चढाएर 7वटा जिल्लाको केन्द्रीय अध्यक्ष भएर उहीँसँग कार्यक्रम गरेर हामी दाजुभाइसँगै हिँड्ने मान्छे हुन्। तर उहाँ मन्त्री खेलकुद मन्त्री हुनु, उहाँलाई धेरै धेरै बधाई छ र धेरै धेरै शुभकामना तथा बधाई छ। र उहाँ एकदम नयाँ युवा भएको कुरो पनि हो, काम पनि गर्नुभएको छ उहाँले, मलाई खुसी लाग्यो। त्यो अचम्म छ अहिले यो के हो, जसलाई पाए त्यसलाई मन्त्री हालिदिएछ। कोही उहाँ झापादेखि हाम्रा यी पनि आउनु लाग्नु भएको छ, झापादेखि नै दौडेर आउनु भएको छ, कोही के भनेको छ, खोइ म केही बुझ्न सकिनँ। यो राजनीति के हो, जानेर कुर्सीमा जाने हो कि नजानिकन कुर्सीमा लगेर राखेको थियो, अचम्म छ।
भनेपछि जेन्जीको आन्दोलनले चाहिँ कस्ता कस्ता व्यक्तिलाई मन्त्री बनायो भन्ने कुरा अन्यलमा पर्नु भएको छ तपाईँहरू। तपाईँलाई पनि कतै मन्त्रीको अफर आउँछ कि भन्ने डर पनि छ
डर पनि छ, म त सक्दिनँ, म जान्न, यो मलाई नगरिदिनुहोस् होला, म बरु साइडमा बस्छु होइन, तपाईँहरूको साइडमा बस्छु प्रभु, यो मन्त्री कुर्सी मलाई चाहिँदैन।
होइन? तपाईँकै भाइ त मन्त्री, भाइ मन्त्री हुँदा दाई मन्त्री हुनु हुँदैन। बब्लु गुप्ता सँगै हिँडेको।
होइन, उहाँ भाइ भन्नुहोस् म खुसी छु, तर दाइलाई मन्त्री बन्नुहोस् भने मन्त्रीबाट not easy क्या। मैले सोचे जस्तो, मैले सोचे जस्तो, मैले चाहे जस्तो केही पनि हुँदैन। किन हुँदैन भन्दाखेरि म एउटा राम्रो छु, म कहीँबाट केही खान्न भने भोलि त खान्नस् भनेर मैले चाहिँ उल्टो चाहिँ उ गराउँछ। त्यही कारण त यो मन्त्री बन्नु ठुलो कुरो होइन। म बरु साथ सपोर्ट गर्नलाई म बाहिर साइडबाट गर्न सक्छु, मन्त्री कुर्सी मलाई चाहिँदैन।
अब तपाईँ भाइ भएको हिसाबले, दाई भाइ भएको हिसाबले बब्लु गुप्ताले देउसी खेलेको पैसा समेत हिनामिना गरेको आरोप लागेको छ नि, के कस्ता थियो उनको बानी? 2 लाख रुपियाँ त बब्लु गुप्ताले हिनामिना गरेर अहिलेसम्म पैसा दिएको छैन।
होइन, हामीसँग हिँड्दाखेरि त साथीभाइ सपोर्ट र कामको लागि र सहीको लागि हिँडेको थियो। अहिले यो अचानक मैले यो कुरो हजुरको मुखबाट फर्स्ट टाइम सुनेको हो। त्योभन्दा पछि मैले उहाँसँग हिँड्दाखेरि उहाँ एकदम मेहनती, उहाँ सहिष्णु केटा हो र चल्दो फुल्दो केटा हो। पछि हट्ने आन्दोलन होस् अथवा पुलिसको लाठी ढुङ्गा टियर ग्यास खाना होस्, उहाँ पछि हट्ने व्यक्ति होइन, अगाडि नै बढ्ने व्यक्ति हो। यो कुरो जुन अहिले चाहिँ देउसी भैलोको कुरो र पैसा यति तपाईँले घोटाला गर्नुभयो भन्नुभयो, कुन कुरो गर्नुभयो, यो चाहिँ मलाई फर्स्ट टाइम अहिले फर्स्टचोटि सुन्दैछु। अब थाहा नभएको कुरो मैले बोल्न मिल्दैन। उहाँ चाहिँ हामीसँग हिँड्दाखेरि एकदम सही शैली ढङ्गले र देश र जनताको लागि उहाँले धेरै राम्रो चाहिँ कदम चलेर अगाडि बढ्नु भएकै केटा हो।
उहाँको बानी कस्तो थियो? उहाँको स्वभाव शैली?
होइन, उहाँको बानी एकदम राम्रो, उहाँको शैली एकदम ठिक थियो, सब राम्रो। दिदी बहिनीलाई सम्मान, दाजुभाइ आफ्नो ठुलो बडा मान्नेलाई, बाबुबुवा आमा जस्ताहरूलाई मान्ने सम्मान उहाँबाट हामीसँग हुँदाखेरि चाहिँ एकदम राम्रो व्यवहार थियो है उहाँ।
तर शोभा पाठकले, तपाईँले दिदीबहिनीलाई सबै सम्मान गर्ने भन्नुभयो, शोभा पाठकले त आरोप लगाउनु भयो, अपहरणको आरोप लगाउनु भयो बब्लु गुप्तालाई त।
अब मैले त नदेखेको कुरो बोल्न मिल्दैन, मेरो व्यक्तिगत धारणा। अब उहाँले जुन आरोप लाउनु भयो अब प्रमाणित गरेर देखाउन सक्नु पर्यो। अब कसैलाई चाहिँ बोलेर तल झार्ने बदनाम गरेर मात्रै भएन, त्यो प्रमाणित गराउनु पर्यो। मिडिया सञ्जालमा बोलिसकेपछि देखिसकेपछि भर्खर भर्खर चाहिँ खेलकुद मन्त्री भइ हुनुभएको छ उहाँ पनि। यो कुरो मैले पहिलोचोटि सुनिरहेको हो र यो कुरो उहाँले प्रमाणित गराउनु पर्यो नि त, प्रमाणित नगरिकन त्यति बोलेर भएर
उहाँको त्यो सक्षमता थियो त मन्त्री बन्नको लागि योग्य हुनुहुन्थ्यो तपाईँले चिने अनुसार?
होइन। उहाँ पनि अहिले सरप्राइज भइरहेछ, कसरी के भयो, अब कताबाट चाहिँ के भएर अब मै आफै अचम्म परिरहेको छु भनेर राति 1 बजीसम्म मलाई निन्द्रा लागेन मेरो भाइ, त्यो हो। तर ठिक छ, म त्यसमा खुसी छु, म खुसी छु। तर ठिक छ, उहाँले अब पढे लेखे केटो हो, यस अहिलेका नयाँ युवा नै हुन्, चलिआएका उ गरेका केटै हो। तर यसमा मलाई जहाँसम्म लाग्छ उहाँले राम्रै गर्नुहुन्छ र राम्रै योगदान भएको केटै हो।
अहिलेको मन्त्रीमण्डलमा जति पनि विभिन्न खालका सङ्घ संस्था, आइएनजिओ के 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 चलाएका हुन्छन् नि, त्यस्ता व्यक्तिहरू मात्रै प्रवेश गर्नुभएको छ नि। त्यो हिसाबले चाहिँ यो सरकार कतिको साँच्चीकै देश र जनताको लागि छ जस्तो लाग्छ?
यो एनजिओ आइएनजिओ भन्दा पनि यो सरकारले योपट्टि नगएर आफ्नो स्वतन्त्र देशपट्टिका नागरिकहरूलाई हेरेर र बुझ्नु पर्यो, यो बाहिरबाट पराजित भएको व्यक्तिहरू राख्न भएन। हाम्रा नेपाली युवा साथीभाइ, नेपाली दाजुभाइहरूलाई गर्नु पर्यो र यो बाहिरबाट एनजिओ आइएनजिओ भन्ने कुरो यो राम्रो कुरो होइन।
त्यसो हो भने त तपाईँको भाइ पनि त चोखो रहेन नि त, आइएनजिओ एनजिओबाट नै परिचालित होला। तपाईँले भन्नुभयो नि अहिलेको सरकार सबै कसै न कसैबाट परिचालित हो भने तपाईँको भाइ चाहिँ कोबाट परिचालित हो?
यो अहिले मैले त्यही नदेखेको कुरो पराजित भएर देखेको छैन। अब मिडिया सञ्जालमा हजुर अहिलेबाट हजुरको मुखबाट मैले सुने के भने देउसीरे भैलोको ड्युटी 3 लाख रुपियाँ गरेर हिनामिना गऱ्यो भन्ने कुरो सुनि। त अब यो आइसकेपछि कुरो बिस्तारै आएपछि अनि हजुरहरूसँग फेरि भेटेर हामी यसै मिडिया सञ्जालमा हामी बोलौँला, प्रमाण त चाहियो नि, कोबाट पराजित भयो अहिले मैले पनि बुझ्न पाएन, म आफै सक भइरहेको छु। कहिलेकाहीँ म पनि यसरी हिँडिरहँ आन्दोलन भने मलाई पनि च्यापस मात्र ल यहाँ बस भन्ला भने टेन्सन भयो, डर पनि लाग्छ। तर मलाई कुर्सी चाहिँदैन, मलाई कुर्सी चाहिँदै चाहिँदैन।
अहिलेका तपाईँको भाइ बब्लु गुप्तालाई के भनिएको छ भने जेनजीको नेतृत्व गर्ने जेनजी मन्त्री भनेका छन्। तर तपाईँलाई थाहा छ त जेनजीको आन्दोलनमा 2 दिनमा कतै उहाँ सहभागी हुनुभएको थियो, सडकमा निक्लिएको थियो
होइन, मैले त उहाँलाई नदेखेर नभेटेकोलाई मैले त भेटेँ भने, तर उहाँ चाहिँ अवश्य जानुभयो होला, साथ दिनु चाहिँ भयो होला, मैले नदेखेको हुनसक्छ। तर उहाँ पहिल्यैदेखिबाट देशको लागि चाहिँ एकदम हुनारै युवा हो मान्छु म त उसलाई उहाँलाई। तर चाहिँ काहीँ सरसफाइदेखि लिएर रानी पोखरी सरसफाइ जान गएको भए उहाँ सबै कार्यक्रमहरूमा जहाँ पनि सहभागी हुनुभएको। तर चाहिँ अहिले अब कहाँबाट के हो पराजित भएको र को मार्फतबाट आएको भन्ने कुरो यो मलाई नबुझिकन मैले बोल्न मिल्दैन होइन।
होइन? अन्य बेला आफ्नो एजेन्डा लिएर अगाडि बढ्नुभयो होला, त्यो स्वाभाविक हो, ठिक छ, आफ्नो एजेन्डालाई बाहिर सरकारसँग त्यसको प्रतिपक्षमा बस्न पाइन्छ। तर पनि जेनजीको आन्दोलनमा सहभागी नै नभएका बब्लु गुप्तालाई चाहिँ मन्त्री बनाइयो भने अर्को विरोध हुन थाल्यो कि। त्यो भएको हिसाबले तपाईँ त लामो समय सँगै काम गर्नुभयो, सङ्घर्ष गर्नुभयो, उहाँको आनी बानी हाउभाउ सबै थाहा थियो होला।
होइन
जेनजीको आन्दोलनमा पनि त तपाईँसँग त कुनै गफ भयो होला नि त, दाइ म यहाँ जाँदैछु भन्ने खालको।
होइन, हामी सँगसँगै हिँड्ने हो र सँगै हिँड्यो। तर हाम्रो फोन त्यति समयमा फोनको सम्पर्क पनि हामीले चाहिँ साथीभाइ अथवा कोही मार्फत पनि त्यस्तो थियो कि वातावरण हाम्रो त्यस्तो भइरहेको थियो कि काहीँ पनि हामीले फोन सम्पर्क हुन नसक्ने अवस्था थियो। त्यति बेला न फोन लाग्थ्यो, नेटवर्क पुरा चाहिँ नेटवर्कले कामै नगरेको अवस्था भएको कारणले गर्दाखेरि भाइसँग म त्यो बेलामा चाहिँ उ हुन सकेन, सम्पर्क हुन सकेन जेनजी आन्दोलनमा।
अहिले के भन्नुहुन्छ? एउटा खुसी हुनुहुन्छ जति बेला भन्नुभयो, खुसीको क्षण थियो त्यो, भाइ मन्त्री भइरहेको छ, रातभरि सुत्नु भएन।
म त 1 बजीसम्म सुतिनँ। मैले वाइफलाई भने बुढी के हो मेरो भाइसँगै हिँड्ने मान्छे यो भयो, what this is real भनेर मैले आफैले म यो सपना कि विपना भनेर अझ यसरी आङ आङ टोकी पनि आफ्नो शरीरलाई आफैले। तर एक त खुसी, म खुसी सुती बेडमा कोही निद्रा लाग्दैन, फेरि उठेँ what is this, यो के भइरहेछ के हो भनेर मैले हेरेँ पनि। तर भोलिपल्ट हेर्दै जाँदाखेरि मिडिया सञ्जालमा पनि देखिएँ, मलाई खुसी पनि लाग्यो। तर चाहिँ अब म बिस्तारै एक हप्तापछि म जाँदैछु, हजुर सायद मिडिया दाजुभाइले लिएर चाहिँ म बधाई दिने एकचोटि म भेट्न जाँदैछु उहाँलाई।
भाइ बब्लु गुप्ताको लागि भेट्नलाई एउटा टिमै लिएर दाई ओ नारायण श्रेष्ठ जाँदैछ, कसरी खुसी चाट्नुहुन्छ?
हजुर हजुर हजुर, उहाँलाई जाने भेट्ने खुसी लाग्यो, देशको लागि राम्रो गर्नु, कोहीबाट चाहिँ केही नगर्नु, देश र सही सत्यको लागि बाटोमा अगाडि बढ्नु भनेर चाहिँ म भन्न चाहन्छु। यही भनेर चाहिँ मेरो भाइ मन्त्री बब्लु गुप्ताजी मन्त्री भएमा खुसियालीमा म धेरै धेरै खुसी छु, उहाँलाई धेरै छिटै भेट्न आउँदैछु भनेर यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।